छिटो मात्रामा धेरै उत्पादन गर्न सकिने, उत्पादन वृद्धिको काम गर्ने। म जेलबाट छुटेपछि पनि, जेलबाट छुट्नभन्दा अगाडि त हामी टाइपराइटरमा ट्याङ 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 टाइप गर्थ्यौँ। भूमिगत हुँदाखेरि टाइप गर्न गाह्रो के हुन्थ्यो भने ट्याङ ट्याङ छिमेकीले परपरसम्म आवाज जान्छ, छिमेकीले सुन्यो भने त हेर्न आउँछ नि, के को यस्तो ट्याङ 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 छिमेकीमा। त्यसो भएर त्यो कसैले नसुन्ने ठाउँमा नसुन्ने गरी टाइपराइटर गर्नु पर्थ्यो। अलिकति बढी गर्नलाई लिथो, त्यसबाट अलिक धेरै गर्नु पऱ्यो भने स्टेन्सिल भन्ने एउटा पेपर हुन्थ्यो। त्यो स्टेन्सिल पेपरमा हामी टाइप गर्थ्यौँ अथवा लेख्थ्यौँ अनि लिथोमा हालेर त्यो स्टेन्सिलबाट निकाल्थ्यौँ, लतपतिएको अप्ठ्यारो त्यस प्रकारको। जहाँ खाली ठाउँ देखिन्छ त्यहीँ बस्नुभयो। त्यो समय थियो। त्यसपछि म जेलबाट छुटेपछि पनि हामी त्यहाँ कालीमाटीमा यो सुनकोशी छापाखाना भन्ने थियो, त्यसमा पनि अक्षर अक्षर मिलाएर, अक्षर अक्षर मिलाएर चाहिँ गर्नु पर्थ्यो। अहिले खर्र टाइप गर्यो, सरक्क कम्प्युटरमा टाइप गर्यो, पहिले जस्तो ट्याङ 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 गर्दैन, आवाजै आउँदैन अहिले। सर टाइप गर्यो, प्रिन्ट आउट, जति आदेश दियो त्यति प्रति फुत्त फुत्त निकाल्छ। सजिलो के भने त्यसले माग्ने इङ्क हो, इङ्क यसो दियो, कस्तो रङको, कस्तो कलरको, कस्तो के, सर एकैछिनमा गर्छ। यी कुराहरू हिजो परिकल्पना गर्न सकिँदैन थियो। मैले पोलिटिक्स थाल्दा अहिले जस्तो यस्तो स्क्रिनमा देखाउने कुरा कहाँ सम्भव हुन्थ्यो, यो त कल्पनातीत कुरा थियो। हाम्रै जीवनमा हामीले यी कुराहरू गरेका छौँ। र अब अहिलेको समय मैले भने नि सुनकोशी छापाखानामा म जेलबाट छुटेर आएपछि पनि सुनकोशी छापाखानामा ट्याङऱ्याङ टुङरुङ घच्याङ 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 प्रेस गर्नु पर्थ्यो। अब अहिले स्वाट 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 त्यसरी निकाल्छ। त्यसो भएर अत्यन्त तीव्र ढङ्गले परिवर्तन भइरहेको छ औद्योगिकरणको दिशामा, मसिनीकरणको दिशामा, प्रविधिको प्रयोगको क्षेत्रमा। त्यसकारण अबका हाम्रा उद्योगहरूले प्रविधिको प्रयोग गर्ने, मानवीय श्रमलाई सहज बनाउने, मान्छे बिना हुँदैन फेरि मानवीय मस्तिष्क यो पृथ्वी चलाउने र अन्तरिक्ष चलाउने, ब्रह्माण्ड चलाउने, सौरमण्डल चलाउने मानवीय उसले होइन, तर समाज र समाजका विकासका कुराहरू चाहिँ मानवीय मस्तिष्कले चलाउँछ। मानव समाजलाई कन्ट्रोल गर्ने कुरा, व्यवस्थित गर्ने कुरा, न्याय दिने कुरा, यी सबै कुरा मानव मस्तिष्कका उपज हुन्। मानव मस्तिष्कले गर्नुपर्छ र त्यो मस्तिष्कले यस्ता चिजहरू आविष्कार गरेको छ। अझ आविष्कार तीव्रतर गतिले, मोबाइलको एकपछि अर्को भर्सन हेर्नुहोस् त कति चाँडो चाँडो मोबाइलको यो जेनेरेसन, यो 8 भन्दै थियो, 8बाट 9 नोट भनेर ल्यायो, लेख्न पनि त्यसै मिल्ने, अर्को निकाल्यो अर्को निकाल्यो, गर्दा गर्दै अहिले अनेक अनेक कुराहरू चाहिँ सजिलो गरेर र बोलेको कुरा लिपिमा निकालिदिने त्यो पनि भइसक्यो। एउटा भाषामा बोल्यो भने अर्को भाषामा ट्रान्सलेट गरेर निकालिदिने पनि भइसक्यो। अहिले अलिकति पर्फेक्ट भइसकेको छैन त्यो, तर निकट भविष्यमा त्यो पर्फेक्ट भइसक्छ। हामी त्यस जमानामा छौँ। त्यसकारण म तपाईँहरूको इन्डस्ट्री, तपाईँहरूको विभिन्न घटकहरू हुनुहुन्छ, तपाईँहरूका हरेक क्षेत्रमा टेक्नोलोजीको, लेटेस्ट टेक्नोलोजीको म्याक्सिमम प्रयोग कसरी गर्न सकिन्छ र श्रमका अवसरहरू, रोजगारीका अवसरहरू सिर्जना गर्ने। रोजगारीका अवसर भनेको सहजभन्दा सहज, त्यसको सहजीकरण र सरलीकरण गर्दै लाने फेरि श्रमलाई। मोबाइल चाहिँ नगर्दा पनि हुन्छ, घरका मान्छे घर छन्, ठिकै छ।
केही भएको छैन साथीहरूले, अहिले एकछिन रोके हुन्छ। अब हामीले एउटा नयाँ अभियान थालेका छौँ। अहिले हामी एकछिन सरकारबाट बाहिर भएको हुनाले साथीहरूलाई लाग्न सक्छ हामी त प्रतिपक्षमा छौँ, पार्टी अध्यक्षले बिर्सेको हो क्या हो प्रतिपक्षमा छौँ भन्ने कुरा। कहिले कहिले हामी अत्यन्त क्रियाशील मान्छे हौँ नि, हामी क्रियाशील छौँ होइन र, तर कहिले कहिले निधाएका पनि त हुन्छौँ, कहिले कहिले यसो आराम पनि त गरेका हुन्छौँ। त्यसकारण यो एउटा पजको समय हो। हामीलाई अलिकति यो मञ्चमा आसीन नेताज्यूहरू, उद्योग व्यवसाय महासङ्घका पदाधिकारी साथीहरू, विभिन्न प्रदेश, जिल्ला र पालिकाहरूबाट देशैभरिबाट पाल्नुभएका प्रतिनिधि साथीहरू र सम्पूर्ण यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सहभागी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज उद्योग वाणिज्य उद्योग व्यवसाय महासङ्घको दोस्रो राष्ट्रिय सम्मेलन भव्यताका साथ उद्घाटन भएको छ। मैले विश्वास लिएको छु यो अधिवेशन पूर्ण उपलब्धिका साथ, त्यस्तै भव्यताका साथ सुसम्पन्न हुनेछ। यस अधिवेशनले विगतमा आफूले गरेका कामहरूको संक्षिप्त समीक्षा गर्दै आजको स्थितिको सचेतन विश्लेषण गर्दै आगामी दिनमा उद्योग व्यवसाय क्षेत्र, उद्यमी व्यवसायी, उद्यमी व्यवसायीका संस्था, उद्यम व्यवसाय र यस मार्फत राष्ट्रलाई समृद्ध बनाउने, धनी बनाउने र नेपाली जनतालाई सम्पन्न बनाउने र सुखी बनाउने यस दिशामा आफ्नो योगदान सर्वाधिक रूपमा कसरी पुरा गर्न सकिन्छ यस सम्बन्धमा महत्त्वपूर्ण निष्कर्षहरू निकाल्ने छ भन्ने मैले विश्वास लिएको छु। तदनुसार नै म यस अधिवेशनको सार्थक उपलब्धिका साथ सम्पन्नताको शुभकामना व्यक्त गरिरहेको छु। मैले सरस्वती अलिकति बर्ड्स I view भन्दा पनि अलिकति फास्ट तपाईँहरूको प्रतिवेदनको केही केही ग्लिम्सेस हेर्ने मौका पाएँ यहीँ राखेको ठाउँमा। त्यसमा राम्रो ढङ्गले नै प्रस्तुत गरिएको छ, खुसी लाग्यो। मैले अध्यक्षजीको अध्यक्षीय मन्तव्य पनि अहिले सुने, त्यसबाट पनि म खुसी भएको छु कि तपाईँहरूले ठिकै बाटो पहिल्याउन खोज्नु भएको छ, पहिल्याउनु भएको छ र अगाडि बढ्ने अठोट राख्नुभएको छ। हाम्रो देशमा उद्योगको इतिहास धेरै लामो छैन। यद्यपि औद्योगिकरणका प्रयासहरू, विभिन्न ढङ्गले औद्योगिकरणका प्रयासहरू अलिक अगाडिदेखि पनि हुँदै आएका हुन्। यसै त हाम्रा औद्योगिकरणका प्रयासलाई हामीले आधुनिकीकरण र मेसिनीकरणतर्फ लान सकेनौँ। हामीले हाम्रा पूर्वजहरूले गरेको विज्ञानको विकासलाई त्यसलाई आधुनिक प्रविधिको रूपमा अथवा त्यसलाई मसिनको रूपमा, त्यसलाई इन्जिनको रूपमा विकास गर्न सकेनौँ। हाम्रो पछौटेपनको कारण त्यहाँनिर भयो। त्यस्तो किन भयो भन्दा हामीलाई शासकहरूले इतिहासका कालखण्डमा जति बेला विकासको सम्भावना थियो, कहिले कहिले के हुन्छ भने विकासको सम्भावना प्रकट भएको हुँदैन, सम्भावना नहुँदैखेरि विकास गर्छु भनेर पनि हुँदैन। जति बेला मानवीय चेतनाको स्तर, मानवीय अनुभवका स्तर, यी कुराहरू विकासको त्यस स्तरमा पुगेका हुँदैनन्, त्यस्तो अवस्थामा फरक ढङ्गले विकास लान्छु भनेर हुँदैन। त्यसै कारण हाम्रा पूर्वजहरूलाई जङ्गली युगको करोडौँ वर्षको अन्धकारमय युग पार गर्न कर लाग्यो। हाम्रा पूर्वजहरूले नचाहेको होइन, पुर्खाहरूले नचाहेको होइन, सुविधा सम्पन्न जीवन नचाहेको होइन, तर त्यस बेला त्यो कुरा सम्भव हुँदैन थियो, किनभने मानवीय चेतनाको स्तर त्यहाँ पुगेको थिएन। अथवा प्रकृतिले सृष्टि गरेको सबभन्दा उन्नत चिज मानव मस्तिष्क हो। त्यस मानव मस्तिष्कलाई पनि प्रकृतिले त्यस तहमा विकास गरिसकेको थिएन। अर्को कुरा, मानव मस्तिष्कले अनुभूति र अनुभूतिहरूलाई अनुभवको रूपमा सङ्कलन गर्ने र अनुभवहरूको सङ्ग्रहद्वारा र परीक्षणद्वारा त्यसलाई अनेक प्रयोगहरूद्वारा ज्ञानको रूपमा विकास गर्ने र त्यस ज्ञानलाई प्रयोग गरेर थप तीव्रतर प्रगति गर्ने, त्यस लेभलमा, त्यस स्तरमा हाम्रो विकासको प्रक्रिया पुगेको थिएन। त्यसै कारण करोडौँ वर्षको युग जङ्गली युगको रूपमा बित्यो। त्यसपछि जब अलिअलि विकास हुन थाल्यो, त्यसलाई पछिल्लो समय आएर सत्ययुग भन्ने नामाकरण गरियो। किन जङ्गली युगभन्दा त्यो कहाँ कहाँ राम्रो युग बन्यो। आगो उत्पादन गर्न जाने मान्छेले आगो उत्पादन गर्न जानु, आगोमा पकाएर खान जानु, सेकाएर खान जानु, गुफा छोडेर रुखका छत लाग्न ओत लाग्न छोडेर अथवा ढुङ्गाका चेपमा बास बस्न छोडेर छाप्रा बनाउन जानु, अलिकति ओढारबाट बाहिर निस्किएर आवासमा जान थाल्यो। सञ्चित गर्ने चेतना उसमा आयो। कुनै कुरा त्यति बेरै प्राप्त भएकै बेला खायो, फेरि छोडिदियो हिँड्यो। भैँसीले तपाईँले बारीमा छोडिदिनु भयो भने पनि पेटभरि खान्छ, फेरि सञ्चित भन्ने गर्दैन, अथवा केही चिजको पनि उसले सञ्चित गर्दैन, उसले खान्छ पाएका बेला छोडिदिएर हिँड्छ, पछिको भविष्य देखा जाए। हाम्रा पुर्खाहरूको पूर्वजहरूको पनि एउटा समय त्यस्तै थियो, पाएका बेला खायो अनि फेरि भोक लागेपछि खोज्न हिँड्यो। आज खोज्यो खायो, फेरि भोलिपल्ट खोज्यो खायो, खोज्न हिँड्यो। कहिले भोकै परिन्छ, कहिले भेटिन्छ, कहिले कहिले नभेटिएर त भोकै पनि मरिन्छ, त्यस्ता पनि भयो होला। त्यस जमानाबाट सञ्चितको जमानामा आएपछि मान्छे धेरै विकास गर्यो। सञ्चित गर्ने, जङ्गली फलफुल कन्दमूल आदिको सञ्चित, आफूले मारेका शिकारको सञ्चित र त्यसलाई पोलेर खाने खालका कुराहरू, आगोको उत्पत्ति जस्ता कुराहरूले मानिसको विकास पूर्ण जङ्गलीबाट अर्धजङ्गली, सञ्चित गर्न जान्ने, पोलेर खान जान्ने। अहिले पनि मान्छे बाहेक अरू जीवले मुसाले सञ्चित गर्न जान्दछ है, अलिक मुसो चाहिँ निकै बाठो हुन्छ। यस्ता केही जनावरहरू छन् जसले सञ्चित बुझेका छन्। तिनीहरू एकदम दुःखको जमानाबाट अलिकति अनिकालमा पनि बाँच्ने कला सिकेका छन् तिनीहरूले। मान्छे त्यसै गरी आएको हो। यसो गरेर आउँदा आउँदै विकासको क्रम आवास, जङ्गली पशु जनावर समातेर त्यसलाई ट्यामिङ गर्ने, त्यसलाई तालिम दिने, घर पालुवा बनाउने त्यस जमानातिर गयो। गर्दै खेती खालि जङ्गली चिज मात्रै होइन कि आफैले खेती लगाउने कृषि युगमा प्रवेश गर्यो। एउटा सिकारी युग गर्दै कृषि युगतिर प्रवेश गर्यो। यसपछि त मान्छे अलिकति उन्नत स्तरमा प्रवेश गर्यो र त्यसपछि फेरि दास युग, त्यसपछि सामन्त युग, हामी अनेक भन्छौँ।